नमस्कार दर्शकबिनहरू, म अमृत बुढाथोकी। आज पनि म तपाईँहरूको माझमा शारदा संसार युट्युब च्यानल, त्यसै गरी मेरो आफ्नै फेसबुक वाल अमृत बुढाथोकीबाट तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज म कुटेचौरदेखि सिरचौरसम्म जाँदैछु। यहाँ भएको विकास क्रमको बारेमा देखाउनेछु र यहाँको वातावरण अहिले कस्तो छ यो देखाउन चाहन्छु। यति बेला म स्यालापानी खोला यानि कि कुटेचौर र धोरेनीको बिचमा रहेको स्यालापानी खोलामा आइपुगिसकेको छु। यहाँको बाटो यति बेला पिच रहेको छ, एकदमै राम्रो बाटो, सुन्दर बाटो, च्याट्टै परेको देख्न सकिन्छ। योभन्दा अगाडि श्री नवजागरण माध्यमिक विद्यालय देख्न सकिन्छ, जुन सरकारी विद्यालय हो। अझ भन्नुपर्दा म आफैले कक्षा 1 देखि कक्षा 8 सम्म अध्ययन गरेको विद्यालय हो यो। यति बेला यस विद्यालयमा सरकारी बस पनि रहेको छ। अब लगतै हामी अगाडि बढिरहेका छौँ। बाटो पिच यहीँसम्म मात्र रहेको छ। यो चाहिँ धोरेनीको क्षेत्र हो। यहाँ हल्का ग्राभेल देख्न सकिन्छ। यति बेला बिजुरीबाट रोल्पा जाने बाटो, रोल्पाको दहवन होलेरी जाने बाटो एकदमै तीव्र रूपमा विकास भइरहेको देख्न सकिन्छ। अब यहाँ माथिबाट हामीले विभिन्न पहाडका श्रृङ्खला, त्यसै गरी बाटोको सुन्दर दृश्य देख्न सक्छौँ। यो साइडमा पाइप देख्नु भएको छ, यो खानेपानीको पाइप रहेको छ। यो बाटो दाङको बिजोरी हुँदै रोल्पाको दहवन होलेरीसम्म पुगेको छ। एकदमै चहल पहल हुन्छ यो बाटोमा अहिले यति बेला। अब यता माथितिर कच्चा बाटो देख्न सकिन्छ। माथितिर पहाडमा सालका रुखहरू जो यति बेला पात झर्दै गरेको देख्न सकिन्छ। तलतिर ग्वार खोला, त्यसै गरी अहिले भर्खरै मात्रै यो जदीकुनाको मसान घाटमा मान्छे पोल्न र मान्छे आराम गर्नको लागि शवगृह बनाएको देख्न सकिन्छ। बाटो घुमाउरो छ, हल्का सानो छ, धुलो हल्का हल्का देख्न सकिन्छ बाटोमा। बाटो ग्राभेल भइसकेको छ। बाटो कच्चा हो, तर हिउँदको समयमा एकदमै सहज हुन्छ यो बाटोमा हिँड्नको लागि। जदीकुनाको मेन घुम्ती पनि रहेको छ, भित्र गएर फेरि बाहिर निस्किनु पर्ने हुन्छ। त्यसै गरी उकालो पनि खानुपर्ने हुन्छ अलिकति अगाडि गइसकेपछि। बाटो एकदमै सहज छ। यो बाटो धेरै पहिलादेखि हामीहरूले आफै नै श्रमदान गरेर कोदो, कोदालो, बेल्चा, त्यसै गरी गैँती लिएर खनेका थियो भने हालसालै मात्रै विगत केही वर्ष अगाडि यो बाटोलाई जेसिबीको माध्यमले खनेर अहिले गाडीहरू हिँड्नको लागि एकदमै सुचारू अवस्थामा राखिएको छ। यहाँबाट गाडी रोल्पाको दहवन होलेरी, त्यसै गरी त्यसभन्दा माथिका भेगहरूमा जान सक्छन्। यो बाटोले शहीद मार्गलाई छोएको छ। यो पाइपको खानेपानीको पाइप हो। यसमा यति बेला दाङ र सल्यानको सिमाना गर्पा खोलाबाट पानी ल्याइएको देख्न सकिन्छ। दाङ, रोल्पा अनि सल्यानको सिमाना हो, जहाँबाट गर्पा खोलाको पानी, सल्यानबाट बगेर आएको गर्पा खोलाको पानी यस पाइपमा मिसाइएको छ। यति बेला म जदीकुनाको ठ्याक्कै माथि छु। यहाँबाट सिरचौर देख्न सकिन्छ। त्यसै गरी ग्वारखोला, दद्रेनी पतेरी, बायखोला देख्न सकिन्छ यो ठाउँबाट। माथितिर रोल्पाका केही लेकहरू, केही पहाडहरू, त्यसै गरी दाङको विगत क्षेत्र खुमखानी पनि देख्न सकिन्छ, त्यसै गरी छिलिकोट पनि देख्न सकिन्छ। छिलिकोट भर्खर मात्र विकास भइसकेको हुँदै गरेको अवस्थामा देख्न सकिन्छ, जहाँ कालिका मालिका मन्दिरहरू रहेका छन्। यति बेला बाइखोलाको दृश्य देखिरहेको छ हाम्रो अगाडि। यो ठाउँ हामी बचपन हुँदाखेरि कस्तो अवस्थामा थियो, अहिले कस्तो अवस्थामा आइपुगेको छ, हामीहरूले हाम्रो आँखा अगाडि नै विकासको गति देख्न सक्छौँ। यति बेला यो क्षेत्र तुलसीपुर उपमहानगरपालिका बनेको छ। पहिले चाहिँ बिजौरी गाउँ विकास समिति थियो। यो चाहिँ पतेरीको अवस्था हो। यो चाहिँ यति बेला दुम्रीचोरबाट ल्याइरहेको दृश्य, पतेरी गाउँको दृश्य देखिरहनु भएको छ। हवस् त दर्शकवृन्दहरू, तपाईँहरूको माझमा आज मैले भिडियो यहाँनिर नै टुङ्गाउन चाहेँ। अब फेरि अर्को भिडियोमा फेरि पनि भेट गरौँला है त।